भएको छौँ। यो कार्यक्रममा यहाँ सबैलाई एकदमै हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र आज यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि यो जनस्वास्थ्य कार्यालय काभ्रे पलाञ्चोकमा आदरणीय कार्यालय प्रमुख हाम्रो अभिभावक राजेश्वरी पशुपति श्रेष्ठज्यूलाई अध्यक्षताको आसन ग्रहणलाई म अनुरोध गर्छु।
सबैजना नमस्कार।
यसै गरी नेपाल पत्रकार महासङ्घ काभ्रे पलाञ्चोकका हाम्रा भर्खरै निर्वाचन मैले सुन्नमा आएअनुसार हाम्रो विनोद नेउपाने सरलाई यो प्रमुख अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्छु। यसै गरी उहाँको नेतृत्वमा रहेको सचिवालयका उपाध्यक्ष सचिवज्यू, मैले यहाँहरू सबैलाई नाम नलिकन हामी छोटो समयमा यथास्थानमा सम्पूर्ण
गरेका एक्टिभिटिजहरूको बारेमा आज हामीले अलिकति सानो समीक्षा गर्ने भनेर यो अन्तर्क्रिया कार्यक्रम राखेको छौँ। तर हामी 8 महिना चाहिँ आर्थिक वर्षको 8 महिना कटेको भए पनि यो भर्खर हाम्रो प्रदेशको हाफ इयर रिभ्यू अर्धवार्षिक रिभ्यू भएको हुनाले त्यसपछि मात्रै गरौँ भन्ने हिसाबले नै यो आजसम्म अलिक ढिलो ढिलो भएर आजसम्म आइपुगेको अवस्थाहरू पनि जानकारी गराउन चाहेँ। र आजको बसाइको उद्देश्य, मुख्य उद्देश्य भनेको हामीले जनस्वास्थ्य कार्यालयले जिल्लाभरि गर्ने एक्टिभिटिजहरू के के थियो र जसमध्ये हामीले अहिलेसम्म अर्धवार्षिक रूपमा आइपुग्दाखेरि चाहिँ के के कार्यक्रमहरू गर्नलाई सफल भयौँ र यो कार्यक्रमहरू गर्दै गर्दाखेरि चाहिँ हामी कहाँ आएका कठिनाइहरू पनि हामीले कसलाई सेयर गर्ने, विभिन्न ठाउँमा त सेयर गर्छौँ, तपाईँहरूसँग पनि सेयर गरौँ न भनेर एउटा दुईवटा बुँदाहरू पनि राखेका छौँ, जसबाट तपाईँहरूबाट पनि वे आउट आउन पनि सक्छ भन्ने हिसाबले राखेको छ। र त्यही विषयमा केन्द्रित रहेर चाहिँ आज हाम्रो यो बिहानको सत्रको हामीले छलफल गरेर यो कार्यक्रममा इन्भल्भ हुन्छौँ। आफ्नो एकदम महत्त्वपूर्ण समयको बावजुद बिहान बिहान बोलाउनु परेको हुनाले समय निकालेर आइदिनु भएको छ। सबैलाई एकदम धेरै कार्यक्रममा स्वागत गर्न चाहन्छु। र अब हाम्रो यसपछि चाहिँ एउटा टेक्निकल प्रेजेन्टेसन हुन्छ, जसमा चाहिँ जनस्वास्थ्य कार्यालयले गरेका एक्टिभिटिजहरू के के छन् भन्ने कुराहरूमा हामीले छलफल गर्छौँ, हाम्रो अचिभमेन्ट के के छ अहिलेसम्म आइपुग्दाखेरि भन्ने कुरा चाहिँ छलफल गर्छौँ। र त्यसपछि चाहिँ हामीले अलिकति इन्टरेक्सन टाइपले तपाईँहरूलाई लागेका जनस्वास्थ्यसँग कार्यालयसँग गरेका एक्टिभिटिजसँग सम्बन्धित केही इस्युजहरू छ भने हामीले छलफल गरेर नै हामीले यो आजको कार्यक्रम चाहिँ समापन गर्छौँ। र फेरि पनि यो कार्यक्रममा सम्पूर्ण उपस्थित महानुभावहरूलाई चाहिँ एकदम हार्दिक स्वागत गर्न चाहन्छु र अगाडि हामी चाहिँ अब प्रेजेन्टेसनतिर जान्छौँ।
अब हामी अब जनस्वास्थ्य यो हिजोको दिन जिल्ला जनस्वास्थ्य कार्यालय हुँदाखेरि हामीले पत्रकारहरूलाई लगभग लगभग हामी समय सापेक्ष अनुसार महिना महिनामा हाम्रो भेटघाट गर्ने यसो पछिल्लो इतिहास हेऱ्यो भने विभिन्न पत्र पत्रिकाहरूमा पनि हाम्रो मेसेजहरू पुग्थ्यो। त्यति बेला हामी कहीँ न कहीँ कतै न कतैबाट पत्रकारहरूसँग नजिकतामा थियो। अब जति यो चाहिँ नि संहिता हाम्रो 72को संविधान प्रस्तावको संहिता राज्य प्रणालीमा देश गइसकेपछि हाम्रो अलिकति यो चाहिँ नि पत्रकारहरूसँग हामीलाई समन्वय गर्ने आन्तरिक कार्यक्रम योजना बनाउँदा र अहिलेको चाहिँ महासङ्घलाई हामीले समन्वय गरेपछि यो कार्यक्रम गर्न सजिलो पनि हामीलाई अनुभूति भयो काममाहरू भेट हुन्थ्यो। अहिले त्यो चाहिँ नि अलिकति हामीलाई दिएको बजेट नभएको हुनाले हामी केही म्यासेजहरू जसमा हामी राष्ट्रिय स्तरका कार्यक्रमहरू हामी बजाउँछौँ, पत्र पत्रिका कुरा चाहिँ नभएको हुनाले र अहिले यसलाई अलिकति कोअर्डिनेटको भूमिका गर्नुपर्ने हुनाले म यो कुरा यसै गरी चाहिँ हामी अब हाम्रो कार्यक्रमहरूको बारेमा सबभन्दा ठुलो छ, हामी कुनै कार्यक्रम उत्पादन गर्दैनौँ। हामीलाई विगतको जस्तो धेरै क्रियाकलापहरू गर्नको लागि बजेटको पनि व्यवस्था सङ्घ प्रदेशले गरेको छैन। हामी चाहिँ नि हाम्रा स्थानीय तहमा रहेका साथीहरूलाई जसले स्वास्थ्यका कार्यक्रमहरू सञ्चालन गर्नको लागि कुनै प्राविधिक कुराहरू र कुनै चाहिँ नि अरू यो प्रशासनिक कुराहरूको आवश्यक पऱ्यो भने त्यसको समन्वय चाहिँ हामी जनस्वास्थ्यको एउटा सानो टिम छ, त्यो टिमले चाहिँ हामी गर्दै आएका छौँ र त्यही विषयमा हामीले केही कार्यक्रमहरू सञ्चालन गर्छौँ। टेक्निकल सपोर्टको लागि ट्रेनिङको कुराहरू आउला, अरू कुनै अनसाइट कोचिङको कुराहरू होला, यस्ता कार्यक्रमहरू चाहिँ जुन कार्यक्रम चाहिँ हामीले यहीँसँग सम्पादन गर्ने कुराहरूलाई यहाँ समक्ष हामी प्रस्तुत गर्ने गर्छौँ। प्रस्तुतकरणको लागि म हाम्रो दिपेन सरलाई अनुरोध गर्छु।
आज हामी काभ्रेपलाञ्चोक जिल्लामा क्रियाशील सञ्चारकर्मीहरूसँग आजको हाम्रो भेट भएको छ र आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका जनस्वास्थ्य कार्यालयका प्रमुख श्री राजेश पशुपतिज्यू, त्यस्तै गरेर प्रमुख अतिथिको रूपमा नेपाल पत्रकार महासङ्घ जिल्ला कार्य समितिबाट चाहिँ अध्यक्षज्यू हुनुहुन्छ उहाँ, र त्यस्तै गरेर चाहिँ यस कार्यक्रममा हामीलाई माया गर्नुभएर हामीलाई निमन्त्रणालाई स्वीकार गर्नुभई यहाँ पाल्नुहुने पत्रकार महासङ्घ जिल्ला कार्य समितिका पदाधिकारीहरू, सदस्यज्यूहरू लगायत अन्य सञ्चारकर्मी साथीहरू, त्यस्तै गरी जनस्वास्थ्य कार्यालयबाट पाल्नुहुने हाम्रा जनस्वास्थ्य कार्यालयका सहकर्मी साथीहरू लगायत सम्पूर्णमा सर्वप्रथममा अब यस कार्यक्रममा सम्पादित कार्यक्रमको बारेमा केही कुराहरू हामीले छोटो रूपमा यहाँ स्लाइडमा राखी प्रेजेन्टेसन गरिएका छौँ र यसमा धेरै कुराहरू छलफलमा आउन सक्छन्। यी कुराहरूलाई मध्यनजर गरेर यसमा कार्यालय प्रमुखजी पनि यहाँ हुनुहुन्छ र अन्य हाम्रो साथीहरू पनि हुनुहुन्छ। केही जिज्ञासाहरू छन् भने हामी मेटाउने कोसिस हामी पक्कै पनि गर्नेछौँ भन्दै म अध्यक्षज्यू र प्रमुखज्यू आज्ञाले चाहिँ म यस प्रस्तुत गर्नको लागि म अनुमति सहित म अगाडि बढ्न चाहेँ। हामी सबैलाई थाहा छ, काभ्रेपलाञ्चोक जिल्लाको 13वटा स्थानीय तहमध्ये 6वटा नगरपालिका, 7वटा गाउँपालिका लक्ष्य दिइएको छ, जुन चाहिँ हाम्रो हेल्थ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमबाट नै यो वार्षिक रूपमा हामीले लक्ष्य तोकिएको हुन्छ। तोकिएको लक्ष्यको आधारमा हामीले भन्नुपर्दा अहिले 81-82 को लागि काभ्रेपलाञ्चोक जिल्लामा स्वास्थ्यको प्रगति हासिल गर्नलाई हामीले लक्ष्य दिएको छ। जम्मा जनसङ्ख्या 3,53,222 मा चाहिँ विगतको भन्दा केही सङ्ख्या चाहिँ घटेको पाइएको छ। किन भन्दाखेरि अहिले हामी सबैलाई थाहा छ, 2078को जनगणनापछि हाम्रो काभ्रेपलाञ्चोक जिल्लामा पनि जनसङ्ख्याको वृद्धि राम्रो ट्रेन्डमा चाहिँ गएको देखिन्छ। यसको कारणले गर्दाखेरि अब यो वर्षको लागि चाहिँ हामीलाई 3,53,222 जनसङ्ख्या तोकिएको छ, जसमध्ये 1 वर्ष मुनिको बालबालिका चाहिँ 5,984, त्यस्तै गरेर 2 वर्ष मुनिको बालबालिकाको सङ्ख्या चाहिँ 11,821 गरेर यो हामीले चाहिँ तोकिएको छ, राखिएको छ। विशेषज्ञ सेवाहरू चाहिँ प्रदेश स्तरको सेवा कार्यालयबाट प्रदान गर्ने र विशेषज्ञ सेवाहरू चाहिँ सङ्घीय तहको मन्त्रालय अन्तर्गत मातहतका अस्पतालबाट सेवा दिने भनेर चाहिँ तोकिए अनुसार अहिले हामीले जुन यो तोकिएको छ, तोकिए अनुसार हामीले प्रतिकार खोप्ने पनि हामीले 363वटा गाउँमा पुग्यौँ, खोप्ने 367वटा र हामीसँग चाहिँ गभर्मेन्ट सेक्टरले यो फेडरल गभर्मेन्टले विगतमा इस्टाब्लिस गरिएका महिला स्वास्थ्य स्वयंसेविका चाहिँ 937जना हुनुहुन्छ र अर्को चाहिँ स्थानीय तहबाट राखिएका महिला स्वयंसेविका चाहिँ अहिलेसम्म काभ्रेपलाञ्चोक जिल्लामा छैन भन्ने कुरा चाहिँ र सँगसँगै एम्बुलेन्स सेवामा चाहिँ अहिले हामीले 46वटाको कुराहरू गरेका छौँ। अब ख वर्ग त भनिएको छ, तर ख वर्गमा चाहिँ हामीले भनिए पनि अब त्यहाँभित्र चाहिँ फेरि ख वर्गको रूपमा सबै सञ्चालनमा छैन भन्ने कुराहरू हामी सबैलाई थाहा छ। तर कागजी हिसाबले चाहिँ हामी ख वर्ग नभई सञ्चालन पाइँदैन भन्ने हिसाबले अहिले हामीले बाध्य भएर यसमा राख्नु परेको छ र यसमा चाहिँ 35वटामा जिपिएस कनेक्टेड चाहिँ अहिले छ भन्ने कुराहरू चाहिँ आएको छ हाम्रो रेकर्डमा। अब कार्यक्रमको एचिभमेन्टको कुराहरू गर्नु पर्दाखेरि हामीले स्वास्थ्यका प्रतिकारात्मक सेवाहरूभित्र हामीले खोपका कुराहरूलाई जोड दिन्छौँ, पोषणका कुराहरू जोड दिन्छौँ, बालरोगको व्यवस्थापनको कुराहरूलाई जोड दिन्छौँ, त्यस्तै गरेर सुरक्षित मातृत्वको कुराहरू छ, पर्यावरणको कुराहरू छ, क्षयरोगका कुराहरू छ, HIV AIDS औलोका कुराहरू छ, विभिन्न रोग नियन्त्रणका कुराहरू छ, विपद व्यवस्थापनको कुराहरू छ। यी सबै कुराहरू चाहिँ कार्यक्रमभित्र रहेका छन्। यसमध्ये प्राथमिकता प्राप्त कार्यक्रममध्ये राष्ट्रिय खोप कार्यक्रम पनि एउटा रहेको छ। हामीले विगत केही समय अगाडि मात्रै हामीले एचपिभी क्याम्पेन पनि सम्पन्न गरिसकेका छौँ। यो चाहिँ खोप कार्यक्रम नेपालको राष्ट्रिय स्वास्थ्यको चाहिँ प्राथमिकता प्राप्त कार्यक्रम भएको हुँदा यो खोप कार्यक्रममा चाहिँ अहिलेसम्म हाम्रो अवस्था के छ त? 3 वर्षको एनालाइसिस गर्दा 2 वर्षको चाहिँ पुरा वर्षको प्रगतिको कुरा र 81-82 को अप टु पुस महिनासम्मको हाम्रो प्रगति हेर्ने हो भने चाहिँ अवस्था यस्तो रहेको छ।
पानी मलाई पनि ल्याइदिनु।
अब यसमा हाम्रो यो नेसनल टार्गेटले चाहिँ 95% कभर गर भन्छ जहिले पनि खोपलाई। 100% चाहिँ हामी जाने हाम्रो टार्गेट नै हो, त्यहाँसम्म हामी पुग्न कोसिस गर्छौँ, तर पनि 95% चाहिँ तिम्रो हुनुपर्छ है भनेर चाहिँ नेसनलले भन्छ। त्यसै आधारमा गएको 79-80 र 80-81 को हेर्ने हो भने हामीले 80-81मा 109% बिसिजीको कभरेज हामीले गरेका छौँ भने अहिले यो चालु वर्षको अर्धवार्षिक अवस्थासम्म 46% चाहिँ हामीले कभरेज गरिसकेका छौँ। त्यसपछि आएर पेन्टा थर्ड भनेर चाहिँ पेन्टा खोप भनेर चाहिँ डिपिटी हेपी र हेपाटाइटिस बी लगायतका 5वटा पोलियोसँग कुराहरू छ। यसमा चाहिँ हामीले 112% गत वर्षको हामीले एचिभ गरेका थियौँ भने यो चालु आर्थिक वर्षको अर्धवार्षिकमा 45% चाहिँ हामीले लक्ष्य पुरा गरिसकेका छौँ। त्यस्तै गरेर एमआर सेकेन्डको कुरा दादुरा दोस्रो जुन चाहिँ हाम्रो 15 महिनामा लगाइन्छ खोप, त्यो खोप 50% चाहिँ अहिले कभरेज देखिएको छ। यो पनि हामीले गत वर्षको हेर्ने हो भने यो 100%भन्दा माथि नै छ। त्यस्तै गरेर पूर्ण खोप फुल इम्युनाइजेसन कुराहरू हामीले गर्छौँ। पूर्ण खोप पनि हामीले 119% गत वर्ष पुरा गरेका छौँ भने यो चालु आर्थिक वर्षमा 6 महिना बिचमा हामीले 50% कभरेज गरिसकेका छौँ। भनेपछि जस यहाँ प्रायः सबै खोपहरू चाहिँ हामीले 50%भन्दा माथि नै 6 महिनाभित्र कभर गरिसकेका हुनाले यो चाहिँ आगामी वर्षमा पनि हामीले लक्ष्यलाई चाहिँ चाँडै भेट्टाउनेछौँ भन्ने कुरा हो। तर अर्को समस्या चाहिँ हाम्रो TD2 र TD2 प्लसमा चाहिँ हामीले सोचे अनुसारको प्रगति यसमा रिपोर्टमा देखिँदैन। किन भन्दाखेरि अहिले पनि हामी 24% मात्रै कभरेजमा छौँ। भनेपछि यसमा चाहिँ अलिकति टिडी खोप जुन चाहिँ गर्भवती महिलाहरूको लागि लगाइने टिटानस धनुषङ्कार र भ्याउटे रोग विरुद्धको संयुक्त खोप हुन्छ, यो खोप चाहिँ अहिले 24% मात्रै कभरेज देखिएको छ। अब यसमा चाहिँ हामी अझ पनि सकेसम्म बढाउने, यो चाहिँ कुनै पनि वर्ष टार्गेट चाहिँ मिट भएको छैन। यो चाहिँ नेसनल समस्या नै यही नै हो। नेसनलमा हाम्रो जिल्लाको मात्रै होइन, नेसनलमा यही कुराहरू छ, प्रोभिन्समा यही कुराहरू भएको हुनाले अब यसलाई पनि सकेसम्म बढाउनुतिर चाहिँ हामी जानुपर्छ भन्ने कुराहरू चाहिँ यो तथ्याङ्कले हामीलाई झकझकाइरहेको छ। त्यस्तै गरेर खोप खेर जाने दरको कुरा गर्ने हो भने विगतको तुलनामा अहिलेसम्म आइपुग्दाखेरि खोपको खेर दर चाहिँ केही बढ्दै गएको ट्रेन्ड चाहिँ देखिन्छ। फेरि हजुरले किन भन्नु होला, त्यो कारण के हो भन्दाखेरि चाहिँ एक डोज एउटा भाइलबाट चाहिँ 10 जना 20 जनासम्मको कुनै खोप 20 जनालाई पुग्छ, कुनै डोज कुनै भाइलबाट 5 जनालाई पुग्छ, कुनै भाइलबाट 20 जनासम्म पुग्ने खालको भाइल आउँछ होइन। जुन चाहिँ फेरि त्यो एकचोटि खोलिसकेपछि त्यसलाई अर्को पटक प्रयोग गर्छु भनेर राख्न पाइँदैन, त्यसलाई डिस्कार्डै गर्नुपर्छ। जसको कारण अहिले चाहिँ कस्तो छ भने जब लक्षित सङ्ख्या घट्दै गयो, लक्षित सङ्ख्या घट्दै गइसकेपछि अब हिजोका दिनमा धेरै बच्चाहरू हुन्थे होइन, एक भाइल खोल्दाखेरि 9 जनासम्म बच्चाहरू लगाउँथ्यो भने अब एक भाइल खोल्दाखेरि 2 जना मात्रै 1 जना मात्रै लगायो भने पनि त्यो खोप अर्को पटकलाई चाहिँ हामी प्रयोग गर्न पाउँदैनौँ। त्यसो भएको हुनाले यो खोप खेर दर चाहिँ थोरै बढेको चाहिँ देखिन्छ, किन बिस्तारै टार्गेट पपुलेसन पनि घट्दै गएको छ। त्यही कारणले अनि खोप खेर दर चाहिँ बढ्दै गएको छ। यसलाई चाहिँ हामीले स्वाभाविक रूपमा चाहिँ लिनुपर्छ। सकेसम्म हामीले खोपलाई खेर जाने कुरालाई चाहिँ हामीले बढी कन्सियस हामी छौँ र यसलाई चाहिँ हामी घटाउनतिर चाहिँ लागिरहेका छौँ। स्वास्थ्य कर्मीहरूले यही अनुसार माइक्रो प्लानिङ गर्नुहुन्छ, सूक्ष्म योजना अनुसार खोपको आपूर्ति पनि गर्ने व्यवस्था भएको हुँदा यसमा चाहिँ हामीले सकेसम्म कम गर्ने हो, तर यसमा अरू चाहिँ उपाय छैन भन्ने कुरा यसमा गर्नुपर्छ। र यो गएको महिनामा होइन हामीले एचपिभी क्याम्पेन यहाँ सबैलाई थाहा छ, यो राष्ट्रिय क्याम्पेनको रूपमा देशैभर सञ्चालन भएको थियो, जुन माघ र फागुनको बिचमा हामीले काभ्रेपलाञ्चोक जिल्लामा दुई चरणमा यो कार्यक्रम हामी सम्पन्न गरेका थियौँ। केही पालिकाहरू प्रथम चरणमा सुरु गरेका थियौँ भने केही पालिकाहरू चाहिँ हामी दोस्रो चरणमा सुरु गरेर जिरो एचिभ गरेका थियौँ। टार्गेटमध्ये 15,806 जनालाई चाहिँ हामीले खोप लाउन सफल भयौँ, जुन चाहिँ 15,806 जनालाई चाहिँ हाम्रो काभ्रेपलाञ्चोक जिल्लामा भएका किशोरीहरू, विशेष गरेर 10 देखि 19 वर्षको किशोरीहरूलाई मध्येमा पनि अहिले हामीले टार्गेट पपुलेसन भनेको कक्षा 6देखि 10सम्म र त्यसपछि उमेर समूहको हिसाबले 10 देखि 14 वर्षसम्मको किशोरीहरूलाई हामीले जुन खोप लगाएका थियौँ, यसमध्ये चाहिँ हामीले 98% किशोरीहरूलाई सुरक्षित गर्न सक्यौँ भन्ने कुराहरू चाहिँ यसले यो तथ्याङ्कले चाहिँ। अब यो 13वटा पालिकामध्ये धुलीखेलले चाहिँ 98.49% एचिभ गर्नुभएको छ।
पाँचखाल र बेथानचोक 100%।
पाँचखाल र बेथानचोकले चाहिँ 100% दिएको लक्ष्य उहाँले हासिल गर्नुभएको छ। त्यस्तै गरेर पनौती नगर बनेपाले 98.53, पनौतीले 96.93, त्यसपछि नौबुद्ध नगरपालिकाले 79.08, त्यसपछि मन्दन देवपुरले 98.30, हुम्लो गाउँपालिकाको 98.70, चौरी देउराली गाउँपालिकाको 98.31, बेथानचोकको 100% भइ नै हाल्यो, खानी खोलाको 98.87, महाभारत गाउँपालिका 96.28, रोसी गाउँपालिकाको 79.02, केमाल गाउँपालिकाको 99.74 गरेर टोटलमा 98.51 चाहिँ हाम्रो यसरी हामीले एचिभ भएको छ, जुन चाहिँ हामीले 90% भन्दा माथि कभरेज हुनुपर्छ भन्ने जुन लक्ष्य तोकेको थियो, त्यसले गर्दाखेरि यसमा चाहिँ हामीले सम्पन्न गर्न सकेनौँ भन्ने कुराहरू चाहिँ यहाँसँग निवेदन राख्न चाहेँ। अब राष्ट्रिय पोषण कार्यक्रम अन्तर्गत हामीसँग विशेष गरेर वृद्धि अनुगमनका कार्यक्रमहरू हुन्छन्, आइरन चक्की वितरणका कुराहरू हुन्छ, जुगा औषधिको कुराहरू छन्, अनि त्यसपछि बाल भिटाको कुराहरू छन्। त्यस्तै गरेर 6-6 महिनामा खुवाउने जुगाको औषधि र भिटामिनको कुराहरू छन्, विद्यालय स्तरमा आइरन चक्कीको कुराहरू पनि छ। यो सबै कुराहरू गर्दाखेरि राष्ट्रिय पोषण कार्यक्रम जुन चाहिँ खोप पछिको दोस्रो प्राथमिकता प्राप्त कार्यक्रम हो, यसमध्ये हामीले 0 देखि 23 महिनाको उमेर समूहमा औसत भ्रमण भन्छ, त्यो भनेको चाहिँ बालबालिका जोख्ने, प्रत्येक महिना बालबालिकालाई जोख्नुपर्छ। जोख्दाखेरि चाहिँ 0 देखि 23 महिनासम्मको उमेरमा उसले 24 पटक जोख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर 24 पटक मध्ये हाम्रो सिस्टममा रहेको हाम्रो रेकर्डले चाहिँ के भन्छ भने 24 पटक जोख्नुपर्ने मध्ये 79-80मा 5 पटक मात्रै जोखिएको पाइयो।
यो क्रमशः बढ्दै 80-81मा 8 पटक पुग्यो र 81-82को अहिले 6 महिनासम्मको हेर्ने हो भने 9 पटक चाहिँ एभरेज भिजिट भएको देखिन्छ। भन्ने मतलब चाहिँ यो हामी ग्रेजुअली यो अब चाहिँ बच्चालाई हिजोका दिनमा खोप लगाए जसरी खोप छुटाउनु हुँदैन है भनेर जुन हामी सन्देश दिएका छौँ, अब चाहिँ बच्चाले जोख्नुपर्छ है, प्रत्येक महिना चाहिँ जोगिसकेपछि उसको पोषणको अवस्था लेखाजोखा गर्न सकिन्छ भन्ने खालको चाहिँ अब जनमानसमा बिस्तारै हामीले आमाहरूलाई बुझाउन सकिरहेछौँ। अझ पनि हाम्रो टार्गेट 2400 पुग्ने हो, अझ पनि हामी आधामा छौँ, आधा त अझ पनि हाम्रो ग्यापै छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। यसको लागि पनि हामी निरन्तर रूपमा स्थानीय स्वास्थ्य संस्था, स्थानीय शाखाहरूसँग बसेर पनि हामीले यो कुरामा मासिक रूपमा छलफल गर्ने गर्छौँ। यसलाई कसरी अगाडि बढाउन सकिन्छ, अझ के खालका कार्यक्रम ल्याउन सकिन्छ भन्ने कुरा यसमा अब यहाँ सबैले सुन्नु भएको छ। स्थानीय तहमा विभिन्न पोषणका प्याकेजका कार्यक्रमहरू पनि छन्। सुत्केरीको लागि पोषणको कुराहरू छ, सुनौला 1000 दिनको बच्चाहरूलाई पोषणको कुराहरू छ होइन। त्यो सबै कुराहरू सँगसँगै जोडिएको छ र सँगसँगै संस्थामा पोषण मैत्री स्वास्थ्य संस्था यदि घोषणा गर्न जाँदै हुनुहुन्छ भने यो एउटा इन्डिकेटरमा चाहिँ 18 पुग्नुपर्छ भन्ने हो। 18 पुगेपछि मात्रै हामी पोषण मैत्री स्वास्थ्य संस्थातिर जान सक्छौँ भन्ने कुराहरू चाहिँ यो नेसनल गाइडलाइनले त्यो भन्छ। त्यसको लागि अझ पनि हामीले धेरै बाँकी छ। त्यस्तै गरेर जति वृद्धि अनुमान गरेका छौँ, वृद्धि अनुमान गरेको मध्ये जो दर्ता हुन आएको छ त्यसमध्ये चाहिँ कम तौलका बच्चाहरू चाहिँ हामीले अहिलेसम्म 1% हाराहारीमा भेटेका छौँ। भनेपछि 3 वर्षको ट्रेन्ड हेर्ने हो भने उस्तै उस्तै छ। हामी 1%को हाराहारीमा चाहिँ कम तौलको बच्चाहरू भेटिरहेका छौँ। यो चाहिँ एउटा टुल्स भयो होइन। अब यसको कुपोषण हो भनेर मापन गर्नलाई फेरि अन्य टुल्सहरू पनि छन्। उसको चाहिँ उमेर अनुसारको हाइट नापेर पनि हामी हिसाब निकालेर उसको कम तौल छ कि भनेर, के कुपोषित छ कि भनेर हामी मापन गर्न सक्छौँ। अर्को कुरा चाहिँ उसको पाखुराको नाप जाँच गरेर पनि गर्न सक्छौँ होइन। त्यो मध्ये चाहिँ यो तौल मध्येबाट लिएको चाहिँ 1% अन्डरवेटका छन् है भन्नु खोजेको। यो त एउटा अन्डरवेटको कुरा भयो, तर हामीसँग अर्को डबल बर्डनको कुराहरू पनि बिर्सनु हुँदैन। आजभोलि चाहिँ एक त कुपोषित बच्चाहरू अन्डरवेटका भएर कुपोषित भएर छन्, अर्को चाहिँ अधिक पोषण पनि समस्या छ है। फेरि अधिक पोषण भनेको आजभोलि बच्चाहरू तौलभन्दा जति हुनुपर्ने त्योभन्दा बढी बढी भयो भने पनि पछि त्यसले नसर्ने रोगको प्रकोप चाहिँ ल्याउन सक्छ है भविष्य भन्ने कुरा, नसर्ने रोगको समस्या ल्याउन सक्छ भन्ने कुराहरूतिर पनि हामी गएर अहिले चाहिँ नेपालले डबल बर्डनमा काम गरिरहनु परेको छ। एउटा चाहिँ कुपोषित बच्चालाई अब हामीले सेफ मदरहुड सुरक्षित मातृत्व कार्यक्रमतिर हामी हेर्ने हो भने एटलिस्ट एकपटक गर्भ जाँच गरेका हामीले 189% गत आर्थिक वर्षमा हामीले हासिल गरेका छौँ भने यो चालु आर्थिक वर्षमा पनि हामीले 79% चाहिँ कभरेज गरिसकेका छौँ। भनेपछि अब यो फेरि 100%भन्दा बढी कसरी आयो भन्नु होला यहाँहरूले। यो चाहिँ हाम्रो प्रायः जसो शिव मेमोरियल र भूमि अस्पतालबाट चाहिँ यस्तो खालको रिपोर्टहरू बाहिरको जिल्लाको बढी आउँछन् होइन। त्यो कारणले गर्दा काभ्रे जिल्लाको लक्षितभन्दा पनि बढी हामीले चाहिँ कभरेज गर्न सकिरहेका छौँ। तर यो यसले के देखाउँछ भन्दाखेरि पहिलाको भन्दा अलिकति माथि ट्रेन्डमा चाहिँ छ है भन्ने कुरा दिने। जस अहिले हिजोका दिन जस्तो छैन, अहिले चाहिँ सबै गर्भवती महिलाले कुनै न कुनै एकपटक भए पनि स्वास्थ्य जाँच गराउँछ नै भन्ने कुराहरू चाहिँ यसले देखाउँछ होइन। त्यसपछि आएर 4 पटकको जाँचको कुराहरू छ, अब त्यसपछि 8 पटकको जाँचको कुराहरू छ। अहिले पहिला चाहिँ हामीले 4 पटकको मात्रै कन्सेप्ट राखेको थियौँ, 4, 6, 8, 9 महिनाको कुरा गरेका छौँ। तर अहिले चाहिँ हप्ता हप्ता वाइज गर्दाखेरि उसले गर्भवती भएर 8 पटक जाँच्नुपर्छ भन्ने कुरो नयाँ आइसकेको छ। यो चाहिँ क्वालिटी भिजिटको कुराहरू छ। अहिले हामी 8 पटकको भिजिट गर्ने कुरा भने अहिले चाहिँ हामी 44%मा कभरेजमा छौँ। यो चाहिँ गत आर्थिक वर्षमा हामीले 117सम्म कभरेज गरेका छौँ भने अहिले 44% छ भने करिब अब यसमा गत वर्षकै तुलनामा पुग्नलाई चाहिँ अब अझ म मिहिनेत चाहिँ गर्नु छ, तर पनि हामी 44 भनेको त्यति नराम्रो पनि छैन भन्ने कुराहरू चाहिँ यसले देखाइरहेको छ हामीलाई। सुत्केरी जाँचको कुराहरू, हामी गर्भ जाँचको कुराहरू त 8 पटकको कुराहरू गऱ्यौँ, तर त्यो सँगसँगै अहिले पिएनसी होम भिजिट भनेर नेपाल सरकारले पहिलो 24 घन्टाभित्र त संस्था सुत्केरी हुने बेलामै गर्भ जाँच सुत्केरी जाँच गराउनुहुन्छ। त्यसपछि घरमा गइसकेपछि पनि हाम्रो स्वास्थ्य कर्मीहरू घर घरमै गएर सुत्केरीको जाँच गर्ने व्यवस्था नेपाल सरकारले गरेको छ। त्यस बापत स्वास्थ्य कर्मीहरू इन्सेन्टिभको यातायातको व्यवस्था पनि गरेको छ। ती कारणले गर्दा अहिले हामी के गर्छौँ, 7 देखि 14 दिन र चौथो भिजिट भनेको चाहिँ 42 दिनमा पनि हामीले भिजिट गर्ने व्यवस्था चाहिँ गरिएको छ अहिले, ताकि सुत्केरी भइसकेपछि आमा र नवजात शिशुको स्वास्थ्य अवस्थाको जाँच गर्ने र समयमै उसको समस्या पत्ता लगाएर प्रेषण गर्ने व्यवस्थापन गर्ने कुराहरू चाहिँ यो कार्यक्रमभित्र राखिएको हुँदा यो चाहिँ गत वर्षभन्दा अब बिस्तारै बढ्दो क्रममा छ होइन। अब यो 7 देखि 14 दिनको त हामीले गत वर्षलाई पनि उठ्न सकेका छौँ 6 महिनाभित्रमा होइन, तर यो पिएनसी फोर्थ भिजिटको वाला चाहिँ गत वर्षको हाराहारीमा पुग्छ कि भन्ने कुराहरू चाहिँ यसले देखाउँछ। यो अवस्था चाहिँ यस्तो रहेको छ।
र त्यस्तै गरेर परिवार योजनाको कार्यक्रमभित्र चाहिँ अब अरू कुराहरू भन्दा पनि अहिले परिवारको क्याम्प त हामीले परिवार योजना बन्ध्याकरणको क्याम्पहरू, त्यसपछि लार्क मेट्रो भन्छ हामी लामो अवधिको परिवार साधनको वितरणको कुराहरू र त्यसको लागि एक्सेस पुर्याउने काम भइरहेका छन् र हाम्रो मातहतका स्वास्थ्य संस्थाहरूका स्वास्थ्य कर्मीहरूले त्यो सेवाहरू निरन्तर रूपमा दिइरहनु भएको छ। त्यो त एउटा ठाउँमा रह्यो। अर्को कुरा चाहिँ यसले के भन्छ भन्दा सुत्केरी पश्चात एक वर्षभित्र परिवार नियोजनको आधुनिक साधन प्रयोग दर भन्छ। हामी सबैलाई थाहा जन्मान्तरको कुराहरू छ, जन्मान्तर गर्भान्तर भनेर सुनिरहनु भएको छ होइन। एउटा गर्भदेखि एउटा अर्को गर्भसम्मको अवधिको लागि ग्याप राख्नुपर्छ भन्ने छ। त्यसको लागि पनि उपयुक्त हुने गरेर पर्याप्त आधुनिक साधन जस्तै सुत्केरी पश्चात भने सुत्केरी भएको 6 हप्तापछि उसले परिवार नियोजनको साधन प्रयोग गर्ने को सङ्ख्या चाहिँ कति छन् भनेर निकाल्न खोजेको हो। यो 79-80मा 8% थियो भने 80-81मा 19% र 81-82को अहिले 6 महिनाभित्रमा 20%ले यो सेवा लिँदो रहेछ भनेर बढाउने काम चाहिँ यसले गरेको छ। यो डाटाले चाहिँ इन्डिकेटर त्यो देखाउँछ। त्यस्तै गरेर राष्ट्रिय क्षयरोग कार्यक्रमभित्र अब हाम्रो रोग नियन्त्रणभित्र यो पनि प्राथमिकता प्राप्त कार्यक्रम हो, यहाँ सबैलाई थाहा छ होइन। त्यसमा चाहिँ अहिले हाम्रो प्रति 1 लाख होइन, यसको लक्ष्य भनेको चाहिँ प्रति 1 लाख जनसङ्ख्यामा 227 को हाराहारीमा क्षयरोगका बिरामी हुन्छन् भनेर 229 प्रति 1 लाख जनसङ्ख्या बराबर 229 जना क्षयरोगका बिरामी हुन्छन् भन्ने कुरा नेसनल यो सर्वेले बताएको एउटा रिजल्ट छ, न त्यो एउटा डाटा छ, तथ्याङ्क छ होइन। त्यसैको आधारमा हामीलाई लक्ष्य दिएको छ प्रति 1 लाखमा 229 जना हामीले पुर्याउनु पर्नेछ। हाम्रो जस्तो यो जिल्लाको लागि दिएको टार्गेट अहिलेसम्म हामीले चाहिँ कहाँ पुर्याएका छौँ भन्दाखेरि 79-80मा चाहिँ हाम्रो 98.14, अनि त्यसपछि 80-81मा 95.19 र अहिले 81-82 51.1, यो चाहिँ 6 महिनाको भयो। तर हामी पुग्नु पर्ने अझ पनि पुगेको छैन, यसको चाहिँ 100 होइन, यसको 229 पुग्नु पर्थ्यो। भनेपछि अझ हाम्रो ग्याप चाहिँ बाँकी छ, यसमा धेरै काम गर्नु बाँकी छ। यस बिचमा हामीले धेरै काम गरेका छौँ। अब जस्तै तपाईँलाई थाहा छ टिबी फ्री पालिका भनेको छ है, धुलीखेल नगरपालिका पहिलो टिबी फ्री पालिकाको रूपमा चाहिँ कार्यक्रम गरिरहनु भएको छ। दोस्रोमा चाहिँ बनेपा नगरपालिका, तेस्रोमा चाहिँ घुम्नु गाउँपालिकामा पनि यो कार्यक्रम सञ्चालन भएको छ र अन्य पालिकाहरूले पनि टिबी फ्री पालिकाको लागि चाहिँ काम गरेर सुरु गरिरहनु भएको छ। अब योभन्दा बाहेक पनि हामीले त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कन्ट्याक्ट ट्रेसिङको कुराहरू हुन्छ, अनि त्यसपछि रोगको आधारमा रोग खोजी गर्ने कुराहरू हुन्छ। र अहिले हामीले पछिल्लो चरणमा ल्याएको एसिएफ क्याम्पेन भन्छ। एसिएफ भनेको एक्टिभ केस फाइन्डिङ, जसको लागि चाहिँ एक्सरेको विधिबाट, खकारको परीक्षणको विधिबाट मात्रै धेरै रोगी पत्ता नलागेको कारणले अहिले हामी एक्सरे, डाइरेक्ट एक्सरे गर्ने, एक्सरेको माध्यमबाट हामीले रोगी पत्ता लगाउने भन्ने कुरा जुन चाहिँ हामीले अस्ति त्यस्तै गरेर चाहिँ एचआइभी एड्ससँग सम्बन्धितमा चाहिँ विशेष गरेर चाहिँ हाम्रो संयन्त्रभित्र यहाँहरू सबैलाई थाहा छ, एचआइभी लागिसकेपछि एआरटी सेन्टरमा उपचार गर्ने भनेको हाम्रो धुलीखेल अस्पतालमा एआरटी सब सेन्टर राखिएको छ। त्यहाँबाट चाहिँ एआरटी एचआइभी पोजिटिभ भएका बिरामीहरूको लागि एआरटी नियमित रूपमा वितरण गर्ने कार्यक्रम रहेको छ। यसको लागि जनस्वास्थ्य कार्यालयको नै एकजना धुलीखेल अस्पतालमा रहेका कर्मचारीहरूको तलबको व्यवस्थापन पनि नेपाल सरकारले गरेको छ। तलब चाहिँ हामी यहीँबाटै पठाउँछौँ, तर काम चाहिँ उहाँले त्यहाँ गर्नुपर्छ होइन। र त्यो एउटा बाटो रहेको छ। त्योभन्दा बाहेक पनि हाम्रो विभिन्न स्वास्थ्य संस्थामा रहेका स्वास्थ्य साथीहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि एचआइभी लक्षण र चिन्हको आधारमा अथवा कतिपयलाई चाहिँ एचआइभी टेस्ट गर्ने अनिवार्य गर्नै पर्ने भन्ने, जस्तै प्रत्येक टिबी रोग लागेको, क्षयरोग लागेको बिरामीहरूको एचआइभी टेस्ट अनिवार्य गर्नैपर्छ। प्रत्येक गर्भवती महिलाहरू पहिचान भएपछि पहिलो भिजिटमा आइसकेपछि उहाँहरूको अनिवार्य रूपमा एचआइभी टेस्ट गर्नैपर्छ भन्ने हाम्रो प्रोटोकल छ। यसबाट र सँगसँगै अन्य रोग र लक्षणको आधारमा पनि हामी एचआइभी परीक्षण गर्छौँ। यसको आधारमा हामीले 279-80मा 243को टेस्ट गर्दाखेरि चाहिँ 3 जना पोजिटिभ आएको पायौँ होइन। त्यसपछि 80-81मा 94 जनाको हामीले टेस्ट गर्दाखेरि पोजिटिभ छैन र 81-82मा पनि 27 जनाको परीक्षण गर्दा एउटा पनि पोजिटिभ आएको देखिएको छैन अहिलेसम्म चाहिँ, नतिजा यस्तो देखिएको छ होइन। र त्यस्तै गरेर आमाबाट बच्चामा सर्ने रोकथाम भनिन्छ, जसलाई हामी पिएमसिटी भन्छौँ। गर्भवती महिलाहरूको प्रत्येकको चाहिँ हामी एचआइभी टेस्ट गर्छौँ। त्यसमध्येमा पनि हामीले यो यताको चाहिँ परामर्श तपाईँले परीक्षण गर्नुपर्छ है भनेर हामी परामर्श गरेको कुराहरू भयो। यतातिर चाहिँ परामर्श गरेपछि उहाँले मन्जुरी लिएपछि मात्रै टेस्ट गर्न मिल्छ फेरि होइन। त्यसमध्ये जस्तै यो वर्ष 2329 जनाले हामीले काउन्सिलिङ गऱ्यौँ, त्यसमध्ये चाहिँ 1994 जना मात्रै राजी हुनुभयो होइन टेस्ट गर्न। अब उहाँले टेस्ट गरेको मध्ये यो वर्ष चाहिँ अहिले हाम्रो हजुर पोजिटिभ 0 छ।
जिरो छ, को पनि छैन, अरू पनि छैन।
2 वर्ष अगाडि चाहिँ फेरि 4467 मध्ये 3738 जनाको टेस्टमा पोजिटिभ भएको थियो भने अब यो गएको चालु वर्ष र अहिले यो वर्ष गएको वर्ष र यो चालु वर्षको 6 महिनासम्ममा चाहिँ कुनै पनि पोजिटिभ केसहरू चाहिँ यो सिस्टमबाट पत्ता लागेको छैन भन्ने चाहिँ हामी भन्न सक्छौँ। छ। अहिले हामीले नेग्लिजेबल ट्रपिकल डिजिज भन्छौँ, उपेक्षित रोगहरूभित्र चाहिँ यो राखिएको छ। अहिले यहाँहरूले अब थाहा छ होइन, अब कुष्ठरोगसँग सम्बन्धित कुष्ठरोग एकचोटि लागिसकेपछि समाजमा हुने अपहेलनाको कुराहरू छ, त्यसमा चाहिँ स्टिगमाको कुराहरू छ होइन, लान्छनाको कुराहरू छ होइन। त्यसले गर्दाखेरि कतिपय रोग त हामीले पत्ता लगाउन सकिरहेका छैनौँ, लुकाइराखेका छन्। तर पनि हाम्रो सिस्टममा जति आएको छ त्यो सबै सिस्टममा हेर्दाखेरि चाहिँ हाम्रो केस नोटिफिकेसन रेट भनेको चाहिँ प्रति एक लाख
New case detection rate 1 lakh prevalence 10।
एक lakh जनसङ्ख्यामा एकभन्दा कममा भयो भने चाहिँ तपाईँको कुष्ठरोग नियन्त्रणमा छ भन्ने कुराहरू चाहिँ छ होइन। त्यो चाहिँ हाम्रो यहाँ हेर्ने हो भने चाहिँ हाम्रो 0.05 केस नोटिफिकेसन होइन, new case detection 0.28 0.28 चाहिँ 81-82मा रहेको छ भने 80-81मा 0.28 भने हामी लेस देन 1भन्दा तल छौँ।
New case detection rate.
यसले चाहिँ के भन्छ भने काभ्रेपलाञ्चोक जिल्लामा चाहिँ कुष्ठरोग नियन्त्रणको अवस्थामा छ भने हो होइन। त्यो फेजमा हामी छौँ। अब यसलाई चाहिँ अब सकेसम्म शून्यमा झार्ने भन्ने लक्ष्य त नेपाल सरकारले लिएकै छ होइन। अब यसलाई चाहिँ तर पनि अन्य जिल्लाको तुलनामा काभ्रेपलाञ्चोक जिल्लामा खासै कुष्ठरोगको बिरामी त्यस्तो ठिक, यो पनि एउटा केस हो, 0.28 भनेको बनेपाको एउटा केस, त्यो एउटा केसले गर्दा 0.28 भएको हो जिल्लाभरिमा। तर अन्य जिल्लाको तुलनामा चाहिँ यहाँ धेरै कम हो। म जस्तै अहिले भर्खरै सिन्धुपाल्चोकबाट यता आउँदैछु, सिन्धुपाल्चोक यो वर्षमा चाहिँ 4वटा केस पत्ता लगाइसकेको छ कुष्ठरोगको, त्यहाँको चाहिँ 1भन्दा माथि छ होइन।
त्यो त भयो।
हजुर, अब हामी सबैलाई थाहा छ अब 2025सम्ममा औलो निवारण गर्ने भन्ने लक्ष्य त लिया हो। अब अहिले नतिजा कस्तो आउँछ थाहा छैन। अहिलेसम्म विगतको 2002 सन् 2002मा चाहिँ पाँचखालमा प्लाज्मोडियम फाल्सिपेरम भन्ने एउटा ठुलो महामारी फैलिएको थियो। त्यो बेलामा चाहिँ करिब करिब 1500-2000 जति बिरामीहरू त्यो बेला भएको थियो होइन। त्यो घटना यहाँ सबैलाई थाहा नै छ। त्यसपछिका दिनमा चाहिँ अब हामीले कन्ट्रोलको चरणमा छौँ र अहिले हामी धेरै वर्षदेखि नै अहिले 79 80 80 81 81 82मा हेर्ने हो भने 79 80 80 81मा एउटा पनि केस देखिएन, तर 81 82मा चाहिँ एउटा इम्पोर्टेन्ट केस देखिएको छ। त्यो भन्ने मतलब चाहिँ यदि हाम्रो इन्डिजिनियस केस भनेको स्थानीयमै त्यो बिरामी त्यहीँबाट सरेको हो भने चाहिँ हामीलाई समस्या हुन्थ्यो। तर इम्पोर्टेड केस भनेको चाहिँ अन्यत्रबाट आएको बिरामी हामी कहाँ पत्ता लागेको भएको हुनाले हामी यसलाई समयमै कन्ट्रोल पनि गरिसक्यौँ। यदि यसलाई हामीले छोप्न नसकेका भएदेखि फेरि समय आएको हुनाले हामीले व्यवस्थापन मात्रै गऱ्यौँ र त्यसलाई चाहिँ स्थानीय तहमा फैलिन दिएनौँ भन्नु खोजेको हो। त्यो चाहिँ हामीले गऱ्यौँ र एउटा केस चाहिँ रिपोर्टिङ भएको छ। अब यसलाई चाहिँ शून्यमा झार्ने नै लक्ष्य लिएको हुनाले यसमा पनि हाम्रो काम भइरहेको छ। यसको लागि चाहिँ हामी सर्भिलेन्सको कुराहरू गर्छौँ। सबै ज्वरो आएको बिरामीहरूको लागि आवश्यकताको आधारमा उसको लक्षण चिन्हको र उसको ट्राभल हिस्ट्रीको आधारमा हामी उसको मलेरियाको परीक्षण गर्छौँ। मलेरियाको परीक्षण गर्दाखेरि यदि त्यहाँ देखियो भने फेरि हामी थप माइक्रोस्कोपी जाँचको लागि ल्याबमा पठाउने पनि हाम्रो कार्यक्रम रहेको छ र सँगसँगै सर्भिलेन्सको काम भएको छ र उसको कन्ट्याक्ट ट्रेसिङको काम पनि हुन्छ। उसँग चाहिँ जो बिरामी छ बिरामीसँग सम्पर्कमा रहेका व्यक्तिहरूको पनि परीक्षण गर्ने कार्यक्रम भएको हुँदा हामी यसलाई विगतको भन्दा धेरै उपलब्धिमूलक हासिल गरेको कार्यक्रमभित्र यसलाई पनि हामी राख्न सक्छौँ। कार्यक्रमको अवस्था यो प्रदेश सरकारले हामीलाई समन्वयको रूपमा ब्लड ब्याङ्क कार्यक्रमको लागि भन्ने केही बजेट दिएको छ। यसमा विशेष गरेर यो विपन्न जसले चाहिँ ब्लड ब्याङ्क पनि किन्न सक्दैनन् त्यस्तो खालकोलाई राहत पुगोस् भनेर ब्लड ब्यागको रूपमा चाहिँ ब्लड ब्याग त्यो किन्नुपर्ने पैसाको रूपमा प्रदेश सरकारले 50-84 जनाले चाहिँ यो सेवा पाउनु भएको रहेछ होइन। विशेष गरेर हाम्रो ब्लड ब्याङ्क भनेपछि जिल्लाको रेड क्रस सोसाइटी होइन, उता बनेपामा भएको, धुली अस्पतालमा भएको, अहिले हामी मेटुङ्गामा
रेड क्रस मान्छे उसले मात्रै गरेर आउँछ,
Red क्रसले।
रेड क्रसको मात्रै रिपोर्ट आएको छ।
रेड क्रसले मात्रै
अरूले अब यो प्राइभेट संस्थाहरूले यो स्रोत भण्डारको कुराहरू उहाँहरूले झन्झट।
होइन। फेरि यो बिमा लागू भएको हुनाले रिपोर्टले चाहिँ अलिकति।
अब त्यसपछि अब प्रकोप महामारीको कुरा गर्नु पऱ्यो, यहाँ सबैलाई थाहा नै छ होइन। 81 सालको असोज 11-12 गतेको अविरल बर्सातपछि भएको बाढी पहिरो र त्यसपछि भएको धनजनको क्षतिको कुराहरू यहाँ सबैलाई अवगत नै छ। हामी सँगसँगै बसेर फिल्डमा बसेर यहाँहरूले धेरै साथ सपोर्ट पनि गर्नुभएको छ। त्यसको लागि यहाँहरूलाई पनि फेरि हाम्रो तर्फबाट फेरि पुनः धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूको सही सूचनाको मद्दतबाट पनि हामी समयमा कुनै पनि ठाउँमा चाहिँ हामी पुग्नलाई सजिलो पनि भएको छ। त्यसमध्ये चाहिँ अब हामी सबैले यहाँहरू डाटा यहाँहरूसँग पनि छ पक्कै पनि होइन। मानवीय क्षति 173, त्यसमध्ये चाहिँ 79 जना मृतक, घाइते 88, बेपत्ता 6 जना गरेर 79 जना चाहिँ मृत्यु भएको भनेर यसरी राखिएका छौँ। यो चाहिँ हामीले प्रदेशमा पनि यही कुराहरू प्रेजेन्ट गरेका थियौँ हामीले। यो सँगसँगै यो इन्फ्लुएन्जा जस्तै रोगहरू भनेर चाहिँ हामीले रिपोर्टिङ भएको थियो, जस्तै भुम्लुको कुराहरू, इन्फ्लुएन्जा जस्तै रोगहरू त अन्य पालिकामा पनि भएको छ, नभएको होइन। तर हामीले भुम्लुमा चाहिँ एउटा विशेष क्याम्पेनको रूपमा के हो भने त्यहाँ इन्फ्लुएन्जाको परीक्षणै गर्यो। त्यो परीक्षण गर्दाखेरि चाहिँ साँच्ची इन्फ्लुएन्जा जस्तै मात्रै हो कि साँच्ची इन्फ्लुएन्जै हो त, होइन, मौसमी रुगाखोकी मात्रै हो कि साँच्ची के हो त भनेर हामीले त्यहाँ भुम्लुमा हेर्दाखेरि भुम्लुको 1 र भुम्लुको 4मा हेर्दाखेरि लगभग 300-400 जनामा एकैचोटि त्यस्तो खालको समस्या आइसकेपछि हामीले 10 जनामा परीक्षण गरेको नतिजामा चाहिँ सबै पोजिटिभ पाइयो भने त्यो इन्फ्लुएन्जा नै हो भन्ने कुराहरू चाहिँ यसले प्रमाणित पनि भयो।
सर, त्यो मानवीय क्षति भनेर चाहिँ के मृतक, घाइते, बेपत्ता गरेर मानवीय क्षति
जोडेर हो त्यो
सबै
त्यसो भन्न पाइएन नि।
प्रभावित
क्षति त पुगेको छैन, घाइते हुँदैमा त क्षति पुगेन नि।
घाइते पनि क्षति हो, तर अब प्रभावित भन्नुभयो त्यो।
क्षति।
प्रभावित भन्नु।
मानव
अर्को कुरा चाहिँ अब हाम्रो यो त अब हाम्रो प्रदेशको लागि यसपालि हाम्रो स्वास्थ्य संस्था सबलीकरण स्तरोन्नति गरी सुदृढीकरण भनेर बागमती प्रदेश सरकारले यसपालिको नीति कार्यक्रम सँगसँगै बजेट विनियोजन भए अनुसार यो कार्यक्रमभित्र चाहिँ हाम्रो
विभिन्न पालिकाहरूमा छुट्टै छुट्टै
तेमालमा दुईटा स्वास्थ्य संस्था, रोसीमा दुईटा स्वास्थ्य संस्था, भुम्लुमा एकमुष्ट रूपमा भुम्लु वार्ड नम्बर 2 को लागि स्वास्थ्य चौकी, त्यस्तै चौरे देउराली, खाली खोला, धुलीखेल, नवबुद्ध, पाँचखाल, गनेतल, मावल, मर्ने देवपुरमा गरेर चाहिँ यो कुनै ठाउँमा चाहिँ संस्थै तोकेर बजेट विनियोजन भएको छ, कुनै ठाउँमा चाहिँ एकमुष्ट रूपमा चाहिँ पालिका मार्फत खर्च गर्ने गरेर चाहिँ उहाँले यसरी खर्च तोकिएको छ। यो चाहिँ स्वास्थ्य संस्था सबलीकरण स्तरोन्नति भनेर प्रदेश सरकारबाट विनियोजित भएको यो। अब यसको यो कार्यक्रम कतिको
जोडेर रहेछ, बेतान्चोक छुट्टै रहेछ, अस्ति कुरा भएको थियो त्यो पनि।
बेनाचोक है त, होइन, यो त साउन, यो त अब आउने कार्यक्रम पनि हुनसक्छ नि त, होइन, त्यो नपरे पनि हुनसक्छ कार्यक्रम।
अर्कोमा छ, अनि अर्को कार्यक्रम पनि छ।
तर यसको लागि चाहिँ हामीले मोनिटरिङ गर्नुपर्ने छ। हामी यसको लागि चाहिँ उहाँले कति काम पुरा गर्नुभयो भनेर चाहिँ हामी त्यो अनुगमनको चरणमा पनि छौँ अहिले। अब दोस्रो तेस्रो त्रैमासिक पनि सकिन लागिसकेको छ। अब हामी यसको अन्तिम चरण, अब हामी फेरि एकचोटि उहाँहरूसँग चाहिँ फेरि ताकबिता गर्छौँ र यसको रिपोर्ट चाहिँ छ। जुन चाहिँ हाम्रो 82वटा विद्यालय काभ्रेपलाञ्चोक जिल्लामा 82वटा विद्यालयमा एक विद्यालय एक नर्स कार्यक्रम रहेको छ र यहाँ पनि केही चुनौतीहरू पनि छन् हाम्रा, नभएका होइनन्। यो विद्यालय नर्सभित्र पनि कतिपय नर्सहरू चाहिँ टर्नओभर बढी भइरहनु भएको छ होइन, कतिपय अब बिचमा कतिले छोडिदिनु पनि भएको छ, केही केही विद्यालयहरू छन् हामीसँग होइन। भन्ने एक प्रदेश निर्वाचन क्षेत्र कार्यक्रम भन्ने पनि छ, यहाँनिर स्लाइड छुटेछ। यसमध्ये चाहिँ हाम्रो काभ्रेपलाञ्चोक जिल्लामा 4वटा स्वास्थ्य संस्थाहरूमा 20 लाखको दरले यो कार्यक्रम पनि आएको छ। यसमा चाहिँ हाम्रो जनशक्ति व्यवस्थापन, मेडिकल अफिसरहरूको व्यवस्थापनदेखि लिएर औजार उपकरणको व्यवस्थापन गर्न सकिन्छ भन्ने निर्देशिकाले हामीलाई तोकिएको छ। यो पनि स्थानीय तहमै गएको छ। जस्तै यसमा हाम्रो 1 नम्बर क्षेत्रको रुसेनी प्राथमिक स्वास्थ्य अस्पताल, त्यस्तै रोसी अस्पताल 20 लाख रुपियाँ चाहिँ 1 नम्बर क्षेत्रबाट चाहिँ भएको छ। अर्को 1 हो कि 2 नदेखिया भएर मात्रै यस्तो भएको हो।
रोसी र कुन भन्नुभएको छ?
र सँगसँगै अहिले हाम्रो सङ्घीय विशेष अनुदानतर्फ चाहिँ थोरै देखिन्छ खर्च भएको होइन। यो चाहिँ हाम्रो अहिले प्रायः जसो यसमा सामग्री खरिदको कुराहरू पनि भएको हुँदा हामी इबिडिङको चरणमा छौँ, हामी इबिडिङको अन्तिम चरणमा छौँ। अब केही समयपछि यो पनि हाम्रो चाँडै नै सम्पन्न हुन्छ। यो सम्पन्न भएपछि एकैचोटि ठुलो भोल्युममा चाहिँ हाम्रो खर्च देखिन्छ। यो चाहिँ हामीले गरेका छौँ र यसमा हामी जोगदान पनि गरिरहेका छौँ। र त्यसपछि अब सङ्घीय सपोर्टको तर्फ चाहिँ हामी विभिन्न कार्यक्रमसँग शीर्षकमा हाम्रो बजेट विनियोजन भएको छ। यसमध्ये